जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आज हाम्रो टिम यता थानकोटको हस्पिटलको माथिको ठाउँमा भन्नाले माथि हुडमा बसेर यो सुट गरिरहेका छौँ र आजको वचनको शीर्षक रहेको छ वचन जीवित। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा पवित्र बाइबलको वचनको यस पदमा यसो भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनिकन यस खण्डमा बताइएको छ। र परमेश्वरको वचन, पवित्र बाइबलको वचन चाहिँ जीवित भन्नाले जिउँदो र क्रियाशील, एकदमै एक्टिभ, जिउँदो क्रियाशील भनेर भनिएको छ भने कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो। दुई धारे तरवार भन्नाले यतापट्टि पनि धार छ, यतापट्टि पनि धार छ। दुई धारे तरवार भन्दा पनि धारिलो हुन्छ भनिएको छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनिकन यस खण्डमा भनिएको छ। फलामको जो हतियार छ यानि तरवार छ, यानि अरू कुनै पनि धातुको तरवार जुन दुई धारे छ भने यसले भौतिक हाड यानि त्यो हाड पछिको हाडभित्र भएको गुदी अघि तिनीहरूलाई चाहिँ वारपार पार्न सक्ला। तर परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली छ भनेर यस खण्डमा बताइएको छ कि परमेश्वरको वचनले त जो प्राण र आत्मालाई नै छुटाउन सक्दछ र यसले चाहिँ यहाँ जसरी जोर्नी र हाड र गुदीहरूलाई वारपार छेडे जस्तो नै प्राण र आत्माको गुदीलाई यानि बीचलाई वारपार गर्न सक्छ भनिकन यस खण्डमा बताइएको छ प्रियहरू। र हामीले यहाँ देख्दाखेरि पवित्र बाइबललाई एउटा पुस्तक जस्तो मात्रै देख्छौँ, तर पवित्र बाइबललाई जब हामी अध्ययन गर्छौँ तब हामीले एक प्रकारको आत्मिकी शक्ति हामीभित्र उत्पादन भएको त्यो महसुस गर्छौँ, जुन कुरा अरू पुस्तकहरू पढ्दाखेरि त्यस्तो प्रकारको महसुस हुँदैन। तर पवित्र बाइबललाई तपाईँले पढ्दै जानुहोस्, पढ्दै जानुहुँदाखेरि एक प्रकारको आत्मिकी तागत शक्ति हामीभित्र त्यो बढ्दै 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 जाँदै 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 गरेको अनुभवहरू हुँदछ र बिस्तारै अशान्तिहरूले छोड्दै जाँदछ, बिस्तारै फिक्रीहरूले छोड्दै जाँदछ, बिस्तारै डरहरूले छोड्दै जाँदछ, बिस्तारै त्यो प्रकारको एउटा एङ्जाइटी जुन प्रकारले दुष्ट आत्माले मानिसको हृदयमा राखेको हुन्छ त्यो एङ्जाइटी बिस्तारै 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 छोड्दै छोड्दै गइरहेको हामीले महसुस गर्दछौँ। र परमेश्वरको वचन यानि बाइबलको वचनमा एक प्रकारको अचम्म प्रकारको यो आत्मिकी शक्ति मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। धेरैचोटि महसुस गरिएको कुरा हो, तर एकपटकको कुरा हो। म त्यो समय एउटा स्कुलमा टिचर थिएँ र म काठमाडौँको मिनभवन भन्ने ठाउँमा एउटा घरमा डेरा लिएर त्यसरी म बसेको थिएँ र त्यसरी त्यो घरमा बसिरहेको समयमा म त्यो समय अविवाहित पनि थिएँ र एक प्रकारले मैले लगातार वचन अध्ययनहरू गर्न सुरु गरेँ, कन्टिन्यू वचन अध्ययन गर्न सुरु गरेँ। जे ऊ गर्यो, अब त्यतिखेर मोबाइलको जमाना थिएन, वचन पढ्यो, जे गर्यो वचन पढ्यो। त्यसो गर्दा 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 त एक प्रकारको म भित्र पवित्र आत्माको शक्ति, आध्यात्मिक शक्ति, एउटा आत्माको शक्ति यहाँभित्र जम्मा हुन सुरु भएछ र म एक प्रकारले छुट्टै महसुसहरू गर्न सुरु गरेँ। जस्तो कि पृथ्वीबाट नै यसरी उचालिएर कता कता माथि हावामा ऊ भएको जस्तो, उड्दै गरे जस्तो, बादलमा उड्दै गरे जस्तो त्यो प्रकारको महसुस हुन थाल्यो। धरती नै स्वर्ग जस्तो मैले महसुस गर्न सुरु गरेँ। र मैले महसुस मात्रै त्यो गरेको होइन, तर मसँगै पढाउनु हुने एकजना दार्जिलिङको साथी हुनुहुन्थ्यो। उहाँले करिब 3 महिना जति कुद्दै आएर मसँग हात मिलाउनु भयो। हात मिलाउनुहुन्थ्यो, हाई ब्रदर गुड मर्निङ भन्नुहुन्थ्यो। हात मिलाएर फेरि कुदेर उहाँको डेरातिर कुदेर गइहाल्नुहुन्थ्यो। मैले भन्थेँ कमसेकम एक कप चिया खाएर त जाउँ भनेर भन्दाखेरि उहाँले मान्नुहुन्थेन। र मैले चाहिँ सम्झेँ उहाँको अलिक खुस्के चाहिँ क्या र भन्ने जस्तो नि मलाई चाहिँ लाग्यो, तर त्यो कुराहरू होइन रहेछ। त्यो समयमा पवित्र आत्मा परमेश्वर ममा यति साह्रो धेरै हुनुभएछ, पवित्र आत्मा परमेश्वरको अभिषेक ममा यति साह्रो धेरै भएछ, मसँग एकचोटि उहाँले हात मिलाउनु हुँदाखेरि उहाँलाई दिनभरि शान्ति हुन्थ्यो अरे। र यदि उहाँले हात मिलाउनु भएन भने फेरि अशान्तिले ढाक्थ्यो अरे। र त्यो कारणले गर्दाखेरि उहाँको डेरा अलि टाढै भए पनि उहाँ कुदेर आउनुहुने अनि सिर्फ भन्ने भनेको चाहिँ गुड मर्निङ भन्नुहुने, फ्याट्टै हात मिलाउनु हुने। उहाँ बिहान अलि ढिलो उठ्ने मान्छे भएकोले गर्दाखेरि समय मसँग बिताउन सक्नुहुन्थेन। कुदेर आयो, हात मिलायो, त्यहाँबाट कुदेर गइहाल्यो। त्यो गर्नुभयो। र पछि गएर उहाँको जीवनबाट करिब 33 जना जस्तो मानिसहरू प्रभुमा ल्याउनु पनि भएछ एक काठमाडौँको एक जग्गामा। अनि उहाँले मलाई प्रस्ताव ल्याउनु भयो कि फलानु ठाउँमा यसरी यतिजना प्रभुमा मानिसहरू आएको छ, तपाईँ पास्टरीय सेवकाई गर्नु जानुहुन्छ भनेर चाहिँ उहाँले मलाई त्यो प्रस्ताव राख्नुभयो। तर मैले प्रार्थना गर्दाखेरि मलाई त्यो प्रकारले अगुवाई भएन र म गइनँ। जे होस् त्यहाँ अझै पनि मण्डली भएको मैले थाहा गरिरहेको छु। त्यसले गर्दाखेरि त्यो प्रकारको अवस्थाहरू उहाँ त्यो वचनको कारणले गर्दा पवित्र आत्मा परमेश्वर ममा धेरै हुँदै जानुभयो। प्रभु येशूले एकपटक भन्नुभयो, यदि उहाँलाई मागिएको खण्डमा पिताले कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ भनेर। पवित्र आत्मा परमेश्वरको ऊ चाहिँ मात्रा धेरै पनि हुने रहेछ, थोरै पनि हुने रहेछ। र प्रभु येशूले कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ भनेर चाहिँ त्यहाँ भन्नुभएको आधारमा म त्यो समयमा प्रचुर मात्रामा पवित्र आत्मा परमेश्वरबाट भरिएको रहेछु। र उत्पत्तिको पुस्तकमा हामीले अध्ययन गर्दै गर्दाखेरि जल प्रलयपछि नुहाले आफ्नो जहाजबाट ढुकुरलाई निकालेर छोडिदिनु भयो। ढुकुर बाहिर गएर बस्ने ठाउँहरू पाएन। ढुकुरले बस्ने ठाउँ नपाएपछि फेरि ढुकुर फर्केर नुहा भएकोमै आएको हामी उत्पत्तिको पुस्तकमा पढ्दछौँ। र केही समय फेरि नुहाले ढुकुरलाई आफूसँगै राख्नु भएपछि फेरि ढुकुरलाई उडाइदिनुहुन्छ। उडाउँदाखेरि पनि फेरि उहाँले अर्थात् ढुकुरले बस्ने ठाउँ पाउँदैन, नपाएपछि फेरि ढुकुर फर्केर आउँदछ। र अर्कोचोटि उडाउँदाखेरि चाहिँ अनि ढुकुरले बस्ने ठाउँ पाउँदछ। त्यो अवस्थामा ढुकुर फर्केर आउँदैन। र ढुकुरलाई पवित्र बाइबलमा पवित्र आत्मा परमेश्वरको चिन्ह भनेर मानिन्छ। प्रभु येशूले पानीको बप्तिस्मा लिनुहुँदाखेरि ढुकुरको स्वरूपमा पवित्र आत्मा परमेश्वर आउनु भएर उहाँमा वास गर्नुभयो भनेर चाहिँ त्यसरी बताइएको छ। र ढुकुरलाई पवित्र आत्मा परमेश्वरको चिन्ह भनेर चाहिँ मानिएको कारणले गर्दा जो ढुकुर बस्नको लागि जो जल प्रलयपछि उसले जमिन नपाए जस्तो नै हाम्रो विभिन्न प्रकारको सोच, हाम्रो हृदयमा विभिन्न प्रकारका कुराहरू भएको कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वरलाई हामीले चाहे पनि पवित्र आत्मा परमेश्वर जो ढुकुर हुनुहुन्छ हामीभित्र हामीले बस्न नदिरहेको अवस्था पनि हुन सक्दछ। ढुकुर बस्न नसक्ने अवस्था हाम्रो दिमागमा विभिन्न प्रकारको योजना, विभिन्न प्रकारको संसारिक हाम्रो विचारहरू आदि इत्यादिको कारणले गर्दाखेरि ढुकुरले बस्ने जग्गा नपाइरहेको अवस्थाहरू पनि भएर गएको हामी देख्दछौँ। त्यो भएको कारणले गर्दाखेरि जब हामीले पवित्र बाइबलको वचन हाम्रो आँखाबाट यानि कानबाट हामीभित्र पसाउँदछौँ, उहाँ पवित्र आत्मा परमेश्वरको जो वचन छ, यो पवित्र बाइबलको वचन छ, वचन चाहिँ पानी जस्तो भएर हाम्रो दिमाग धोइदिने, यानि हाम्रो हृदय धुँदा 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 अब ढुकुरलाई बस्ने जग्गा बनाइदिनु हुँदछ। जसको परिणामस्वरूप हामी पवित्र आत्माबाट भरिन सुरु गर्दो रहेछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धेरै मानिसहरूले आज शान्ति खोजिराख्नु भएको छ, आज जिन्दगीमा आनन्दहरू खोजिराख्नु भएको छ र विभिन्न कुराहरूमा आनन्द खोजी गरिरहेको मानिसहरूले देखिन्छ। विभिन्न कुराहरूबाट मानिसले शान्ति खोजिरहेको हामी देख्दछौँ। तर शान्ति चाहिँ यहाँ पवित्र बाइबलको वचन र तपाईँको हृदय नै हो। र मैले एकजना बेलायतको प्रचारकको जीवनी पढ्दै गर्दाखेरि स्मिथ विगल भनेर चाहिँ उहाँले 55 मिनटमा बाइबल पढ्नुहुन्थ्यो अरे। र 55 मिनटमा मैले बाइबल पढिनँ भने म शान्तिसँग जिउन सक्दिनँ भनेर चाहिँ उहाँको उत्तर त्यो थियो। र उहाँलाई नै पछि गएर पवित्र आत्माको अभिषेक यति ज्यादा भयो कि उहाँले छुए कि मानिसहरू, बिरामी मानिसहरू निको हुन सुरु गरे र प्रभुले उहाँलाई ठुलो चङ्गाईको सेवामा चलाउनु भयो। र आज तपाईँले सोचिराख्नु भएको होला, मलाई प्रभुले कसरी चलाउनु होला, ममा शान्ति कसरी आउला र प्रभुको आनन्द मैले कसरी पाउन सकिएला भन्ने तपाईँको हृदयमा त्यो प्रकारको जिज्ञासा छ भने तपाईँले बाइबल पढ्न सुरु गर्नुहोस्। जब जब समय पाउनुहुन्छ, मोबाइल खेलाउनुको सट्टा, युट्युबहरू हेर्नुको सट्टा तपाईँले बाइबल पढ्न सुरु गर्नुहोस्। तपाईँले आफूले आफूलाई सहायता गर्नुहुन्छ। पवित्र बाइबलमा एउटा क्रियाशील पवित्र बाइबलको वचन चाहिँ जीवित छ। तपाईँको हृदयमा पवित्र बाइबलको वचनले काम गर्न सुरु गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।